ल है केटाकेटी हो साथी हो, हामी फेरि आजदेखि युट्युब सुरु भएको छ है भिडियो। आज चाहिँ मेरो चेस्टको वर्कआउट सुरु भएको छ। मैले गरिसकेको छु। यो मच्छड, यो भेसासुर, it's me. अब यसपछि चाहिँ नि आज यो चाहिँ हामी 6 सेट हान्दैछौँ यो चेस्टको। आज चेस्ट चाहिँ हामीले यहीँबाट सुरु गरेको छौँ, फ्लाइङबाट। यसले के भन्छ, रोपबाट होइन त? रोपबाट, सरी, यो चाहिँ रोपबाट आज सुरु गरेको चेस्टको 6 सेटको 6 सेट हान्दैछौँ। लगभग 3 सेट जति सकिसकेको, 4 सेट जति सकिसकेको छ। अहिले चाहिँ मच्छरको पालो छ भाइको निकनेम मच्छर, भेसासुर अनि it's me. अनि यसपछि मेरो पालो छ है त गाइज।
ल अब हाम्रो घले दाइको हो, अब हान्नुहुन्छ आज चेस्ट वर्कआउट। हाम्रो त्यहाँ मच्छर पुसअप गर्दैछ चेस्ट गरेर, हाम्रो दाइ यहाँ हान्दै हुनुहुन्छ होला।
सो गाइज चेस्टको मेरो पालो सकिसक्यो। अब यसपछि यो हान्ने बित्तिकै म चाहिँ ठ्याक्क डिप्स पनि हान्छु 10 चोटि। यो चेस्ट हानिसकेपछि डिप्स हान्नु बेस्ट हो है त गाइज। आज हाम्रो यो अर्को सेट भएछ गाइज, भाइको पालो छ।
बिस्तारै बिस्तारै।
हामी चाहिँ ट्रेन यसरी गर्छौँ गाइज, लट्ठी लिएर, जसको बिग्रियो लट्ठी पड्काइहाल्यो, पड्काइहाल न, पड्काइहाल न।
हात छोड्न यो किन छोड।
त ब्याकको हुँदैछ, ए सरी चेस्टको, त ब्याकको हाम्रो दोस्तको। यो चाहिँ सबै। सो गाइज अब यो मेरो भाइको पालो छ, मच्छरको पालो। म चाहिँ फर्म बिगार्ने बित्तिकै पड्काइहाल्ने। यो चाहिँ मेरो मच्छर भाइ। ल भाइ आन आन आन। अब भाइको पालो छ, म चाहिँ अब उसको फर्म बिग्रेपछि कमसेकम नै 15 चोटि कि 10 चोटि है त, 12 भन्दा माथि कि 10 कि 10 कि 15, एकदम स्लोमा है त। ल गाइज अब भाइको पालो। अब हाम्रो मच्छर भाइको पालो भएको छ चेस्टको। गाइज फर्म बिग्रिने बित्तिकै म चाहिँ स्टिक लिएर बस्छौँ हामीहरू चाहिँ सिधै। जबसम्म यो लेभलमा गर्दैन तबसम्म गाइज ज्यान मार्नु गाह्रो छ। हाम्रो भेसासुर मेरो भाइ, भाइ कस्तो फिल हुँदैछ?
यस्तो फिल हुँदैछ कि कोहीले नचाल्दो छ, तानिदिएको छ चेस्टको, त्यस्तो दुखेको छ। ल अब हाम्रो घले दाइको सुरु भयो आज चेस्ट वर्कआउट। आज चेस्ट फुटालिदिने हो, फुट्ने गरी मस्त गर्ने हो।
खेलाडी खोइ
ल कस्तो फिल हुँदैछ? बोल्दैन।
बिस्तारै।
हानेन भने यहाँ छ हाम्रो साइडमा मच्छर भन्ने ट्रेनर, हानेन भने त्यो लट्ठी छँदैछ, त्यसलाई पर्खाइदिनु हो ड्यामडुम। यस
सो गाइज चेस्टको हानिसक्यो गाइज है, चेस्ट लास्ट पेन भइरहेछ। अब मेरो पालो सकिसक्यो गाइज, अब मेरो चाहिँ भाइको पालो छ। अलिकति गीतले गर्दाखेरि अलिकति नसुनिनु होला राम्रोसँग, सो गाइज तर पनि बुझिदिनु होला है त। मेरो भाइको पालो छ। अब चेस्ट चाहिँ लास्ट पेन भइरहेछ गाइज।
ल है त हाम्रो सुरु भयो। अब 5-5 को हुन्छ, त्यसपछि हरेक सेटपछि 5-5 हानेपछि वेट कम गर्ने हो, टक्क हान्ने हो। टाउको सिधा है, टाउको सिधा गर। Okay, do it do it do it.
दुई दुई स्टेपले घटाइदिनु।
भन्नु भाइ।
अब यो लास्ट सेट,
लास्ट सेट 10 चोटि पुगाउँ। यो चाहिँ हामीले 5-5को सेटले हान्दैछौँ, वेट घटाउँदै घटाउँदै। यो चाहिँ हाम्रो मच्छर भाइले हान्दैछ अहिले 5-5को। सुरु सुरु 5-5 5-5, त्यसपछि अब मेरो पालो हुन्छ।
त्यसपछि हाम्रो मोटु दाईको टर्न। मोटु दाईले चाहिँ 8-8 हान्छ।
अझै
ल है त, यो मच्छरको सकियो होइन। अब हाम्रो यो मोटु दाईको हो। ओइ वेट हाल्दैन, वेट हाल्ने।
वेट हाल, वेट हाल।
यो हाम्रो मच्छर भाइ पुरै थाकिसक्यो, चेस्ट पम्प हान्दैछ है त।
सो गाइस अब चाहिँ मेरो पालो छ। यसपछि फेरि 5-5 चोटि गरेर त्यसपछि तपाईँलाई देखाउँछु कसरी हान्छु भनेर।
ल गाइस चाहिँ हाम्रो घले दाई सुरु भयो है त चेस्ट। ल मच्छरले चाहिँ वेट कम गर्ने हो, दुई दुई स्टेप। अनि हाम्रो दाईको आज चेस्ट फुट्ने गरी हनाउने हो। ल सुरु, आज चेस्टलाई फुट्ने गरी आज गर्ने हो। You can look the reaction. झन् अहिले एक्सिडेन्ट हुन्थ्यो अहिले
हात चिप्ल्यो,
म त हटिहालेँ।
यो सतर्क अपनाउनु होला, हात चिप्लिन सक्छ।
त्यही भएर हाम्रो जिम ट्रेनरहरूले जहिले भन्छ टावल लिएर आउनु, किन पसिना हुन्छ, मसिन समातिन्छ, चिप्लिहाल्छ। So bring your towel every day.
Chest up खै, चेस्ट अप पछाडि सर्नु, चेस्ट अप मात्रै पछाडि सर्नु पछाडि, चेस्ट अप।
बुवा बाबुला ल किन यत्रो गरममा।
सो गाइस सकियो है, हात पनि चिप्लेर अलिकति त्यो छोटो धन्न कसैलाई चोट लागेन। सो गाइस अलिकति त्यो पनि हेर्नु होला तपाईँहरूले, चोट लाग्न सक्छ। हात चिप्ल्यो, पसिना आएर एक्कासी, गर्मी पनि त्यस्तै छ, चेस्ट पनि ओभर पम्प भइरहेछ, पेन पनि भइरहेछ गाइज। अब यो हाम्रो सक्यो, अब म अर्को मेसिन है त गाइज। सो गाइज यो चाहिँ अब हाम्रो अर्को सेट हो, यो डम्बल प्रेस। यो डम्बल प्रेसको हाम्रो चेस्टको। ओ यो भाइ, यो भाइ यो वेट, यो वेटमा थियो यो। यो चाहिँ चेस्ट प्रेसको सुरुमै भाइले हान्दैछ 25 केजीले। यो चाहिँ अर्को सेट हो है त गाइज। सो गाइज यो चाहिँ अर्को सेट छ हाम्रो, भाइले हान्दैछ। यसपछि चाहिँ मेरो पालो हो। भाइको पालो सक्यो। अब यो चाहिँ मैले हान्ने हो, थकित भएको छु आज। यसपछि अब मेरो पालो छ है त गाइज।
ल अब हाम्रो दाइले, हाम्रो घले दाइले हान्न आँट्नु भएको छ डम्बल प्रेस। कतिले सुरु गर्नु दाइ? डाइरेक्ट 25 केजी है त। अब हाम्रो दाइ अब हेरौँ गर्न सक्नुहुन्छ कि गर्नुहुन्न। मच्छर भाइले त पहिले 25 केजी गरिसक्यो। अब हाम्रो घले दाइ, यो हाम्रो मच्छर सस्ता जिम ट्रेनर मिस्टेक भएपछि डन्डीले कुटी कुटी सिकाउने। ल हाम्रो घले दाइ पनि एकदम थाकिसक्यो, किनकि अघि नै हामीले चेस्टको हानेको थियौँ, दुई तिनवटा मसिन हानिसक्यौँ, त्यसमै ओभर दुखिसक्यो। सो अहिले त्यति पावर लागिरहेको छैन। र फाइनली हाम्रो दाइले पनि राखिदिनु भयो। कस्तो फिल हुँदैछ ल भन्नु त?
खतरा फिल हुँदैछ। चेस्ट हानेपछि 4 दिनसम्म दुख्छ। चेस्ट भनेको त्यस्तो डेन्जर मसल छ।
यहाँ छ हाम्रो सस्ता मच्छर, सस्ता ट्रेनर।
सस्ता मस्ता वाला।
त्यही त
सो गाइस अहिले अब हाम्रो सकिसक्यो, अब लास्ट सेट बाँकी छ। यो चाहिँ मेरो भाइ बेसासुर
थाकिसक्यो यार
थाकिसकेको छ।
यसको अब के भन्नु कि दाइ हो भनेर इज्जत मात्रै गरिरहेको छु, न्यु खोजिरहेको छ, बेइज्जत गर्नु नपरोस्।
यो भाइहरू कति त्यही त हान्न सक्नुपर्छ क्या, हान्न सक्नुपर्छ क्या। सो गाइस अब यो चाहिँ हाम्रो मच्छर भाइ अब पानी खाएर पुरै तयारी छ।
साल छ क्या त।
आज भ्लग छ भाइ। गाइस अब यो चाहिँ अब अर्को सेट हो, यो सुपर सेट हो। यो चाहिँ हाम्रो 25 किलोको छ, सेतो डम्बेल भनेको 25 किलोले 5, यो 15 किलोकोले 10, त्यसले 15। टोटल ननस्टप हामी यो पुसअप हान्छौँ। यो पुस प्रेस हुन्छ, सिधै सिधै ननस्टप हाने गाने गर्छौँ। यो 3 सेट, त्यसपछि लास्ट सेट हो, त्यसपछि सकिन्छ है त गाइज। अब यो चाहिँ अब मच्छरको पालो छ, त्यसपछि अनि त्यसपछि मेरो पालो हुन्छ, मच्छरको पालो सकिसकेपछि। अनि भेसासुर त थाकि नै सक्यो यहाँ हाम्रो भेसासुर। अब यसपछि मेरो पालो छ, अब यो मच्छरको पालो। अब यस भेसासुर। ल गाइज अब हाम्रो चाहिँ पुस, यो चाहिँ अब लास्ट सेट हो, 3 सेटको। ल सुरु। अब गाइज यसमा चाहिँ अब एक स्टेप रङ गऱ्यो भने यसले कुरा भन्छ, यसले कुरा खान्छ। अब गाइज त्यही त। ल गाइज 5 चोटि ननस्टप, 1 2 3 4 5, राख राख, 6 हाल्छु। ल 6, ल 10 10, ठिक छ ठिक छ। 7 8 8 9 हालो 10। यो पुस मात्र हो क्या, यो पोस्टर। ल राख राख राख, अर्को पनि बाँकी छ भाइ, 3 सेट हो, अर्कोलाई पालो दिनुपर्छ। सो गाइस अब यो चाहिँ 15 किलो हो, यो चाहिँ 10 चोटि छ, भाइले कतिचोटि हान्छ। छोडिदियो छोडिदियो, कसको? 1 2 3 3 3 4 5 10 हान, त्यसले पनि 10 हान्छ। 6 हान, ए 6 चोटिमै थाक्दैन मच्छर। हान 6 4 अझै हान, 10ले हान ल। यसले तिम्रो कति 15 मैले भने 20 हान्नुपर्छ कमसेकम त्यसो भए। अब सो मच्छरले यसमा 15 किलोमा भाइले दम तोड्यो 6 चोटिमै, 10 चोटि हान्नुपर्ने थियो, त्यो चाहिँ फेरि 10 हानेको छ 25 किलो, यो चाहिँ 7 6 चोटि हानेको छ। 7 8 8 8 8 8 हान्दैछ केटा, 9 10 10 10।
ल यो हाम्रो सुपर सेटको हो। पहिला 10ले सुरु गर्ने, त्यसपछि 15, नो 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 नो, पहिला 25ले सुरु गर्ने, हाम्रो दाइ सुरु गर्दै हुन्छ 25ले, त्यसपछि हाम्रो 15, त्यसपछि लास्टमा 10। यो हाम्रो सुपर सेट।
ननस्टप ल, नरोक्नु ल।
ल यो हाम्रो सस्ता ट्रेनर हो, हल्का पनि मिस्टेक भयो भने गएर ठोकिहाल्ने। अब हाम्रो 15ले सुरु हुन्छ। Now it's for 15।
छिटो छिटो छिटो। तल अझ तल। अप यो
अब 10 थियो,
छिटो छिटो छिटो।
10 थियो है त।
यो कन्टिन्युस अन्ना दो 2 3 कमर माथि, chest up, chest full up.
Last set यो हाम्रो सुपर सेटको लास्ट सेट हो।
जान्छ यो खोइ यो यसमा खालि फोकस, चेस्टमा मात्रै। अझै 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 जान्छ, जान्छ अझै।
अर्कोचोटि गइसक्यो, खाइसक्यो।
ल सुपर सेट सक्यो है त, 10 लास्ट थियो।
उठ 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 फेरि उठ। जाँदैन, जान्छ अझै जान्छ।
ल फेरि है त, ल फेरि फेरि फेरि।
फेलेर थिएन यो। यतिसम्म हात नै हान्ने कि हात नउठोस्। 10 अझै जान्छ। 1 2 3 3 3
थाकिसकेँ।
ल भाइको रियाक्सन हेरौँ है त, रियाक्सन हेरौँ ल।
4 5 हान्नु 6 6 मात्रै भएको छ।
ओ जाँदैन।
7 8 8 9 10 11 12।
उफ
ए यसमा फोकस खालि, एक्सप्लोजन होइन, खालि फोकस गरेर हान्ने योमा।
हेर
ल भयो super set.
Focus focus, up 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 up, बिस्तारै।
भयो। सो गाइज सकियो।
ल फाइनली सक्यो। ल कस्तो फिल हुँदैछ ल?
डेन्जर खतरा।
10।
पुसअप बाँकी छ साथीहरू, पुसअप अहिले बाँकी छ।
यसमा चाहिँ पुसअप बाँकी छ। सो गाइज यो चाहिँ अब म घर आइसकेँ। अब चाहिँ म प्रोटिन खान्छु। यो चाहिँ मेरो प्रोटिन हो। यो चाहिँ मैले पाउचको प्रोटिन छ है गाइज। यो चाहिँ मैले यसमा डब्बा मात्र हालेको प्रोटिन लिएको छु मैले यसमा चाहिँ। यो चाहिँ मेरो मसल टेकको क्रेटिन र प्रोटिन एकै ठाउँमा हालेर खान्छु। अनि यो चाहिँ मेरो प्रि वर्कआउट। अनि यो चाहिँ ओट्स। अब यो ओट्स र अन्डा बनाएर अहिले बनाएर खान्छु। अहिले चाहिँ प्रोटिन खान्छु। यो चाहिँ मैले हालिसकेको छु है। अब यो खाइसकेपछि चाहिँ अनि त्यसपछि ओट्स र अन्डा बनाउँछु कसरी त्यो पनि देखाउँछु नि गाइस। मेरो चाहिँ खाना यति हुन्छ है त गाइस आजको नाइटको चाहिँ। अनि त्यसपछि 1 ग्लास मिल्क सेक गर्दैछु। यो चाहिँ मेरो प्रोटिन हो। अब यसपछि चाहिँ अनि मेरो ओट्स र अम्लेटको हुन्छ। सरी ओट्स र अन्डा, त्यसलाई अम्लेट त्यो बनाएर अम्लेट बनाएर खान्छु। अनि आज खाना यति मात्र हुन्छ। अनि त्यसपछि चाहिँ अनि राति सुत्ने बेला चाहिँ एक ग्लास दुध। त्यति भइसकेपछि अनि मेरो रातिको प्रोटिन इन्टेक पुग्छ है त गाइस। अन्डा चाहिँ म देखाउँछु पनि अन्डा र ओट्स कसरी बनाउने भनेर है। म आज तपाईँलाई त्यो पनि देखाउँछु बनाउने है त। मेरो जिम चाहिँ सकिसक्यो, जिम सकेर आइसकेको छु, म आइसकेपछि खाने गर्छु है त गाइस। चाहिँ अब दुईवटा अन्डा निकालिसकेँ। अन्डा मेरो प्रोटिनको लागि यहाँ छ है त। यो भनेको मेरो 6 दिनको मात्र कोटा। यसरी साथी दुईवटा अन्डा यसरी फुटाएर ठ्याक्कै हाल्ने है, टट्ट प्याज हालेर ठ्याक्कै। ओहो बिस्तारी। यो अब हाम्रो अब ओट्स हाल्नुहुन्छ। ओट्स पनि हालौँ टक्क नापेर। ल ठ्याक्क ओट्स भयो। अब यसमा नुन पनि हाल्नुपर्छ। हाम्रो बनाउने कुकम्यान हलो गरिदेऊ आमा, हलो गरिदेऊ। हेलो हेलो। सो गाइज कुकम्यान पनि गइसक्नु भएको छ पकाउनलाई। कुकम्यान भनेपछि अब कुकम्यान होइन, मेरो मम्मी हो, आमाले बनाउँदै हुन्छ मेरो लागि प्रोटिन। अब त्यो अन्डाको बनाइसकेपछि तपाईँलाई देखाउँछु कस्तो तरिकाले बनाउँदै हुनुहुन्छ, कस्तो भयो त्यो पनि देखाउँछु है त गाइज। सो गाइज मेरो खाना रेडी भइसक्यो। यस्तो भयो अन्डा र ओट्स। अब म यो खान्छु। यो खाएपछि अनि टक्क सुत्ने बेलामा एक ग्लास दुध खान्छु। अनि त्यसपछि सक्याउँछु भ्लग। गाइज बबाल मिठो रहेछ, मिठो नै हुँदो रहेछ यो चाहिँ। मेरो चाहिँ प्रायः रातिको प्रायः खाने भनेकै यो यही हो चना। कहिलेकाहीँ चना हुँदैन, कहिलेकाहीँ यही हुन्छ, यही खाइन्छ। सो गाइज अब यस्तै हो। अब भ्लग आज यहीँ अन्त्य गरौँ होला। सो गाइज भ्लग कस्तो लाग्यो तपाईँहरूले पनि अब जिम गर्नुहुन्छ भने राति खाँदाखेरि चाहिँ यही आइटम खानु होला। प्रोटिन राम्रो हुन्छ, काप्स हुँदैन, राम्रो हो, बेस्ट खाँदा राम्रो हो। यो चाहिँ राति मेरो खाना भनेको यति नै हो। अनि यति नै खाएर सुतिन्छ गाइज।
गाइज, अब भ्लग यहीँ अन्त्य हुन्छ। भ्लग हेरिदिनु होला कस्तो लाग्यो है। यस।